अवन्तज्यू, प्रमुख अतिथिज्यू प्रेमराजा महज्यू, पर्यटन दूत ज्ञानु रिमालज्यू, बानाकी पूर्व अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, बानाका साधारण सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू र भर्खर अघिल्लो वर्ष सम्पन्न भएको निर्वाचन समितिका सम्पूर्ण पदाधिकारी साथीहरू, बाना यो भवनमा हामीले यो कार्यक्रम गरिरहँदा एउटा खुसी र गौरवको महसुस सायद सबैलाई भएको छ, त्यो मलाई पनि भएको छ। तर मैले आज यहाँ बोलिरहँदा शुभकामना मात्रै र मिठा मात्रै कुराहरू सायद गर्दिनँ होला, अलिकति समालोचनात्मक तरिकाले मैले बोल्छु भन्ने मलाई लागेको छ। भवन एउटा ठाउँमा छ, भावना अर्को ठाउँमा हुनुपर्छ र हामी यहाँ जो छौँ भवनका लागि यहाँ आउनु जरुरी छैन। भावना महत्त्वपूर्ण कुरा हो। बाना स्थापना भयो, यहाँ स्थापना गर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मैले पटक पटक उहाँहरूले भनेको सुनेको छु, भवनको लागि बाना भनेको होइन, नेपाली भावनाको लागि, नेपालीले अप्ठ्यारो पर्दाखेरि दुःख पाउँदाखेरिमा सहयोग पाउने एउटा आस्थाको केन्द्र मियोको रूपमा बाना भन्ने संस्था स्थापना गरिएको हो। तर हामी विषयान्तर भएका छौँ पटक पटक। म पनि भवन खोज्नुपर्छ भनेर हिँडेको मान्छे हुँ। अघिल्लो कार्य समितिमा म उपाध्यक्ष थिएँ, कुलमणिज्यू अध्यक्ष हुनुहुन्थ्यो, भाउजू उपाध्यक्ष हुनुहुन्थ्यो, वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, म पनि हिँडेको हो। तर हामी यहाँ 20,000 नेपाली छौँ यो बजारमा भन्ने, यो सहरमा, अनि 60वटा कुर्सी राखेर भरिने एउटा भवन किनेर अनि त्यहाँ 30-40 जना बसेर कुन भावना हामी प्रतिनिधित्व गर्दैछौँ? यो विषय आज साधारण सभा भएको हिसाबले गम्भीर रूपमा उठ्नुपर्छ। म विरोध गर्नका लागि मात्रै होइन, मेरो एउटा दायित्व छ, मेरो जिम्मेवारी छ। अघिल्लो कार्य समितिमा पनि बसेको, पटक पटक बानाको नेतृत्वमा बसेको र अध्यक्ष भएर बानालाई एउटा सही दिशा दिन्छु भनेर मैले पनि प्रयास गरेको र प्रयास असफल भएपछि पनि म मञ्चमा बसेर बानालाई म निर्देशन, म आफू अध्यक्ष हुन नपाए पनि म यो कार्य समितिलाई समालोचनात्मक तरिकाले विश्लेषण गरेर म सहयोग गर्छु भनेको मान्छे हुँ। र आजका दिनसम्म बानाले बोलाएका हरेक कार्यक्रममा म उपस्थित भएको छु। तपाईँहरूले विगतका हारेका, भनौँ न विगतमा पराजित साथीहरूलाई बानाले देख्न सक्दैन। म एउटा आफ्नो मूल्य र मान्यतासित सधैँ अडिग छु। म चुनाव लड्दा पनि म एक्लै लडेको थिएँ, मेरो कुनै टिम प्यानल थिएन। सामाजिक संस्थामा प्यानल हुनु हुँदैन, यो राजनीति गर्ने ठाउँमा हो प्यानल भने भनेर म पटक पटक कहिल्यै पनि अघिल्ला चुनावहरूमा पनि म एक्लै अगाडि बढेको थिएँ र यो पटक पनि मैले एक्लै प्रयास गरेको थिएँ। किन एउटा मूल्य र मान्यता हामीले देखाउनुपर्छ। सामाजिक संस्था भनेको भावना हो। जहिले पनि म पटक पटक भनेको छु, यहाँ हामीले अतिरञ्जनाहरू गर्नु हुँदैन, यहाँ हामीले प्रायोजित कार्यक्रमहरू गर्न हुँदैन। नेपालीलाई दुःख पर्दाखेरिमा हो हामीले गर्ने, अरू बेला हामीलाई केही छैन। त्यो चिज बानाले गर्न सकेको छैन। गर्न नसकेको एउटा काम थियो भवन, तपाईँहरूले गर्नुभयो, शुभकामना, बधाई, धन्यवाद छ त्यसको लागि। तर गर्नै पर्ने सयौँ कामहरू छुटेका छन्, त्यो कुरामा तपाईँहरूको ध्यान जाओस्। फेरि औँला मतिर आउन सक्छ, किन तिमी पनि त यहीँ छौ नि, के गरेका छौ भन्नु होला। म हरेक पटक बानाका कार्यक्रमहरूमा पराजित भएको अर्को दिनदेखि त्यही मञ्चबाट भनेको छु, सहयोग गर्छु भनेर आजका दिनसम्म पनि म आफ्नो जिम्मेवारीलाई वहन गर्न मैले पछाडि बिर्सेर केही भएको आफ्नो ठाउँमा छ, नसकेको बेलामा अधिकांश समय म आएको छु, आफ्नो रचनात्मक सहयोग मैले गरेको छु। तर यति भन्दा भन्दै कहिलेकाहीँ तपाईँ यो छतको माथि झ्यालमा गएर अनि तल चुक्क लाएर माथि आएर तिमी माथि आऊ माथि आऊ भन्नुभयो भने हामीलाई दिने भूमिकाहरू अघिल्लो कार्य समितिको चुनावमा हारेका मान्छे जम्मा 3 जना हुन्। ती 3 जनालाई कहाँ राख्नु भएको छ? त्यो चिज महत्त्वपूर्ण हो। तपाईँहरूले जस्तो, किनभने अघिल्लो कार्य समितिमा म उपाध्यक्ष थिएँ। सृजनजी त्यत्तिकै सक्रिय मान्छे हो, सबैका कमी कमजोरी हुन्छन्, मेरा पनि छन्, सृजनजीका पनि होला, इन्दुका पनि होला। तर म आज उहाँ साथीहरूको तर्फबाट र यहाँ उपस्थित नभएका मान्छेहरूको प्रतिनिधित्व गरेर बोलिरहेको छु। हेर्नुहोस्, सृजनजीलाई कहाँ राख्नुभयो तपाईँहरूले, मलाई कहाँ राख्नुभयो र इन्दुजीलाई कहाँ राख्नुभयो? यो राइट ठाउँ हो, म त्यही भएर बोल्दैछु। कहाँ राख्नुभयो? कुनै भूमिका दिनु भएन तपाईँले। अब हामीबाट, हामीलाई भोट दिएका, मलाई भोट दिएका 350 जना मान्छेको तर्फबाट तपाईँले कसरी सहयोगको अपेक्षा गर्नुहुन्छ? सृजनजीलाई भोट दिएका 80 जना मान्छेहरूको कसरी तपाईँले प्रतिनिधित्व अथवा उनीहरूको सहयोगको अपेक्षा गर्नुहुन्छ? यो कुरा तपाईँहरूले आज गम्भीर रूपमा तपाईँहरूको कार्य समितिलाई, म अध्यक्षलाई मात्र भन्न चाहन्न, अध्यक्ष, कार्य समिति, सिंह सल्लाहकारज्यूहरू र तपाईँ कहाँबाट कसरी तपाईँहरू चल्नुहुन्छ त्यो विषयलाई गम्भीर ध्यान जाओस्। किनभने बाना मान्छेहरूको बाल्टिमोरमा रहेको, मेरिल्यान्डमा रहेका मान्छेहरूलाई अप्ठ्यारो पर्दाखेरिमा फ्याट्ट नाम लिने एउटा संस्था हुनुपर्छ। त्यो बन्न सकेको अलि छैन। बाना भनेको दिने संस्था हो, माग्ने होइन। तर एक वर्ष तपाईँहरूले मागी मागी बिताउनु भएको छ। तपाईँहरूले त अप्ठ्यारो परेको मान्छेलाई फ्याट्ट गएर सहयोग गर्न सक्नुपर्छ। तर यो संस्था हरेक ठाउँमा जानुहोस्, बानाले पैसा मागेको छ, लुकेर माग्नुहोस्, पैसा नभइकन यो संस्था चल्दैन। तर मागेको कुरा देखिनुहुन्न, दिएको कुरा देखिनुपर्छ। देखाएर दिनुहोस्, लुकाएर माग्नुहोस् र बाना भन्ने संस्था चलाउनुहोस्, होइन? यो भन्दै मैले अलि बढी बोलेँ कि, तर यो के भने मैले अरू ठाउँमा बोल्न उचित हुन्न थियो। यो आज राइट ठाउँ हो र राइट समय हो, म बोल्नै पर्छ र मैले नबोले कसले बोल्ने? यो हिसाबले मैले तपाईँहरूलाई यो अलिकति ध्यान आकर्षण गरेको मात्रै हो। बाना फेरि हाम्रो संस्था हो। म अमेरिकामा दुईवटा मात्रै संस्थाको सदस्य छु, एउटा एनआरएन, एउटा बाना। बाल्टिमोरमा बसिसकेपछि हरेक मान्छे बानाको सदस्य हुनुपर्छ भनेर मैले आजका दिनमा पनि भन्छु। यस संस्थाप्रति मेरो अगाध स्नेह छ, प्रेम छ। यसको फल्दा फुल्दा मलाई खुसी हुन्छु म र हामी सबै खुसी हुन्छौँ। तर सबै मान्छे अट्ने यो भवनलाई भावनामा परिणत गरौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु र यसको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।